धेरै साथीहरूले जहिले पनि सोध्ने गर्नुहुन्छ कि म अन्डर कन्फिडेन्स छु, मलाई कन्फिडेन्सै आउँदैन, मलाई खै किन डर लागेको लागेको गर्छ, म कन्फिडेन्स फिलै गर्न सक्दैन भनेर धेरै साथीहरूले चाहिँ कन्टिन्युसली चाहिँ कमेन्ट गरिराख्नुहुन्छ, सोधिराख्नुहुन्छ। सो इन this video म तपाईँलाई क्लियर बनाइदिन्छु, तपाईँलाई म छर्लङ्ग बनाइदिन्छु आखिरमा के प्रब्लम भइराखेको छ, के इस्युज भइराखेको छ, के च्यालेन्जेस भइराखेको छ, आखिरमा किन तपाईँ अन्डर कन्फिडेन्स फिल गर्नुहुन्छ। सो तपाईँलाई पनि यस्तो किसिमको प्रब्लम छ, अनकन्फिडेन्टको तपाईँलाई प्रब्लम छ भनेपछि यो भिडियो तपाईँको लागि हो। Don't skip this video, watch till the end. So हुन्छ के भन्दा तपाईँको चाहिँ मैले के देख्ने गरेको छु भन्दा तपाईँको चाहिँ mostly people or I can say 90 out of 100 people they can not differentiate between fact and belief. यिनीहरूलाई फ्याक्ट र बिलिभमा फरकै थाहा हुन्न हेर्नुहोस्। They can not differentiate what is fact and what is belief. That's why they always feel under confidence. कसरी? Let's understand it. So पहिलो कुरा त आजदेखि बुझ्नु होला, यदि तपाईँ अन्डर कन्फिडेन्स हुनुहुन्छ भनेपछि आजदेखि फ्याक्ट र बिलिभमा फरक छुट्याउन स्टार्ट गर्नुहोस्। किनकि फ्याक्ट भनेको अलग कुरा हो र तपाईँको बिलिभ भनेको चाहिँ डिफ्रेन्ट कुरा हो। फ्याक्ट भनेको के भन्दाखेरि यो रियालिटी हो, it's a truth हो। जस्तो इक्जाम्पलको लागि चाहिँ नि कोभिड-19को कारणले गर्दा 1000 मान्छेको मृत्यु भयो, डेथ भयो, यो फ्याक्ट हो। सूर्य पूर्वदेखि उदाउँछ, यो फ्याक्ट हो। नपढ्यो भने फेल भइन्छ, यो फ्याक्ट हो। यदि तपाईँले बिजनेस नसिकेर बिजनेसमा जम्प गर्नुभयो भने तपाईँ बिजनेसमा फेल हुनुहुन्छ, यो फ्याक्ट हो। बलिरहेको आगोमा हात हाल्यो भने हात जल्छ, यो फ्याक्ट हो। तर बिलिभ भनेको जस्ट our perception हो। हेर्नुहोस्, हामीले बनाएको मिनिङ हो। बिलिभ भनेको फ्याक्ट होइन। Belief is just our own imagination, यो हाम्रो इमेजिनेसन हो। र 90% पिपलले चाहिँ नि इमेजिनेसनको कारणले गर्दा, बिलिभको कारणले गर्दा, नेगेटिभ बिलिभको कारणले गर्दा चाहिँ नि अन्डर कन्फिडेन्स फिल गरिराखेका हुन्छन्, आफ्नो लाइफमा suffering, lingering problem, challenges face गरिराखेका हुन्छन्। कसरी? राम्रोसँग बुझ्नु होला। सो बिलिभ भन्नाले just your own imagination, your own perception, your own meaning, it is called the belief. जस्तो इक्जाम्पलको लागि चाहिँ नि मेरो बाउले बिजनेस गर्न सकेन, मेरो बाजेले पनि बिजनेस गर्न सकेन भनेपछि म पनि बिजनेस गर्न सक्दैन, यो बिलिभ हो, यो बिलिभ हो। म सानो गाउँदेखि आएको मान्छे, म पहाडदेखि आएको मान्छे, म यतादेखि आएको मान्छे, म ठुलो मान्छे बन्न सक्दैन, I cannot become rich, I cannot become wealthy person, यो तपाईँको बिलिभ हो। म एकचोटि यो सब्जेक्टमा फेल भयो भनेपछि म यो सब्जेक्टमा पासै हुन सक्दैन, यो तपाईँको बिलिभ हो, यो फ्याक्ट होइन। म एकचोटि बिजनेसमा फेल भयो भनेपछि म जिन्दगीमा बिजनेस गर्न सक्दैन, यो तपाईँको बिलिभ हो, यो फ्याक्ट होइन। मलाई एकचोटि कुनै केटाले या कुनै पनि केटीले रिजेक्सन गरिदियो भनेपछि म अब केटा केटी पाउँदै पाउन, I can not marry, मलाई कसैले पनि मन पराउँदैन, मेरो जिन्दगी बर्बाद भयो, यो तपाईँको बिलिभ हो, यो कुनै पनि फ्याक्ट होइन। राम्रोसँग बुझ्नु होला। र mostly people can not differentiate between fact and belief, that's why they are suffering in their life. So मलाई लाग्छ यदि तपाईँ पनि अन्डर कन्फिडेन्स हुनुहुन्छ, तपाईँमाथि कन्फिडेन्स छैन भने मेबी तपाईँको बिलिभले कुनै न कुनै किसिमको रोल प्ले गरिराखेको होला। सो आज यदि तपाईँ अन्डर कन्फिडेन्स हुनुहुन्छ, तपाईँमाथि कन्फिडेन्स छैन, तपाईँ आफूमाथि कन्फिडेन्स फिल गर्नुहुन्न भने जस्ट आज राम्रोसँग बस्नुहोला, मजाले 1-1.5 घन्टा निकालेर बस्नुहोला and just think about it. तपाईँले जुन पनि डर छ, जुन पनि तपाईँलाई फियर छ, जुन पनि कुरामा तपाईँ आत्तिनु भएको छ या तपाईँको माइन्डमा नराम्रो विचार आउँछ भने राम्रोसँग सोच्नुहोला, is this a fact or belief? यदि यो फ्याक्ट हो भने यसमा काम गर्न जरुरी छ, यदि यो बिलिभ हो भने यसलाई सोच्नै पर्ने आवश्यकता छैन, आत्तिनु पर्ने कुरा छैन, यसमा कुनै पनि किसिमको दिमाग लगाउनु पर्ने आवश्यकता छैन। Let it go गरिदिनुहोस् and see the magic in your life. So just today sit and just think about it. This is my signing out until we will meet again. Till then, take care and bye bye. Keep learning, keep growing.